यदि पैसाले सधैँ सबैतिर र जसरी पनि न्याय किन्न मिल्ने हो भने विधिको शासन र कानुनी राज्य भन्ने शब्दावली इतिहासको सङ्ग्रहालयमा थन्काउनु पर्ने हुन्छ। जस्तोसुकै अपराध गरे पनि रकम बुझाएपछि उन्मुक्ति पाइने व्यवस्था हुने हो भने धनीहरू जेलको ढोका नदेखी मक्ख पर्थे, गरिबहरू भने जन्मजात अपराधी ठहरिन्थे। यति खतरनाक प्रश्न अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको धरौटी प्रयोगसँगै सार्वजनिक बहसको केन्द्रमा आएको छ। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछाने अदालतले माग्दै नमागेको धरौटी तिरेर जेलबाट बाहिर निस्कने असफल प्रयत्नमा छन्। कानुनको भाषा बुझ्ने जो कोहीका लागि यो प्रयास केवल कानुनी अज्ञानता होइन, न्याय प्रणालीमाथिको खुल्ला चुनौती हो। जीबी राई समूहसँग मिलेर देशका प्रमुख सहरहरूमा स अक्षरबाट सुरु हुने नामका आधा दर्जन सहकारी संस्था खोली सर्वसाधारणको रकम गोर्खा मिडियामा ओसारिएको अभियोग रविमाथि छ। 5वटा जिल्लामा फरक फरक बिगो कायम गर्दै मुद्दा दायर भइसकेको अवस्थामा ती सबै मुद्दा अदालतमा विचाराधीन छन्। यसअघि नै रूपन्देही जिल्ला अदालतमा मुद्दा टुङ्गो नलाग्दासम्म थुनामा राख्न सर्वोच्च अदालतले स्पष्ट आदेश दिएको थियो। तर रवि भने सुशीला सुदन कनेक्सन जोड्दै आफ्नो भागमा पर्ने बिगो बराबर रकम तिरेर छुट्ने बाटो खोजिरहेका छन्। कानुनले नदिएको सुविधालाई राजनैतिक पहुँच, दबाव र सौदाबाजी मार्फत हासिल गर्ने यो प्रयास न्यायिक इतिहासमै लज्जास्पद मिसान बन्ने खतरा छ। भैरवा जेलमै रहेका बेला साउन 19 गते रविले बिगो बराबर अग्रिम जमानत लिएर थुनामुक्त गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका थिए। अदालतले सो निवेदन ठाडै अस्वीकार गरेपछि उनी उच्च अदालत पुगे। तर तथ्य के हो भने उच्च अदालत तुलसीपुर अन्तर्गत बुटवल इजलासले जिल्लाको आदेश उल्ट्याउँदै थुनामा पठाएको आदेशलाई सर्वोच्च अदालतले सदर गरिसकेको छ। माथिल्लो अदालतले पुनरावेदनको ढोका पूर्ण रूपमा बन्द गरिसकेको अवस्थामा तल्लो अदालतबाट धरौटीमा छुट्न पाऊ भन्दै हारगुहार गर्नु कानुनको मजाक उडाउनु बाहेक केही होइन। कानुनका जानकारहरू स्पष्ट भन्छन्, माथिल्लो अदालतको आदेश काट्ने अधिकार तल्लो अदालतलाई हुँदैन। यदि धरौटीमा छाड्ने कानुनी आधार हुन्थ्यो भने सर्वोच्चले नै त्यसो गर्थ्यो। अहिले यो मुद्दा बुटवल इजलासमा विचाराधीन छ। सुरुमा मूल मिसिल झिकाउने आदेश भए पनि त्यस्ता सुनवाई पटक पटक स्थगित हुँदै आएको छ। पछिल्लो पटक मङ्सिर 4 गते स्वयं रविका कानुन व्यवसायीले सुनवाई स्थगित गराएका थिए। विगतमा सडक तताएर अदालतलाई दबावमा राख्ने राजनीति गरेका रवि अहिले न्यायाधीशहरूको मोरल डाउन भएको मौका छोपेर छुट्न खोजिरहेको स्रोतहरूको बुझाइ छ। अनुकूल इजलासको खोजी र समय तान्ने रणनीति अन्तर्गत नै 4 गतेको पेशी स्थगित गराइएको दावी गरिएको छ। उक्त दिन न्यायाधीश मिनकुमार राई र सानुमाया डंगोलको संयुक्त इजलासमा पेशी परेको थियो। राई एमाले निकट मानिन्छन्। न्यायाधीशलाई दलको झोलाको बिल्ला भिराउने प्रवृत्ति आफैमा आपत्तिजनक भए पनि जो जुनसुकै न्यायाधीश भए पनि एउटा तथ्य टार्न सकिँदैन। यदि धरौटी स्वीकार गरेर रविलाई छोड्ने हो भने सर्वोच्च अदालतले उठाएको प्रश्नको कानुनी रूपमा खण्डन गर्नै पर्छ, नत्र यो केवल एक व्यक्तिको रिहाई होइन, न्याय प्रणालीमाथि पैसाको जितको खतरनाक घोषणा हुनेछ।